प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारी निवास बालुवाटारमा आयोजना गरेको सर्वपक्षीय बैठकमा सहभागी पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले सीमा समस्या समाधानका लागि कूटनीतिक प्रयास नै महत्त्वपूर्ण विकल्प भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग समावेश हुनु गलत भएको र त्यसलाई कूटनीतिक माध्यमबाट सच्याउन र नेपाली भूमिबाट भारतीय सेना हटाउन लगाउन सरकारलाई साथ दिन सबै दलका नेताहरू एकमत भएका छन्। राष्ट्रियता आँच पुग्यो भने नेपालीहरू सबै विवाद बिर्सेर एक हुन्छन् भन्ने सन्देश संसारलाई दिने यस अग्रसरताका लागि समग्रमा सबै राजनैतिक दलहरूका नेताहरू र विशेष गरी प्रधानमन्त्री ओली सराहनाका पात्र भएका छन्। अहिले भारतले आफ्नो नक्सामा पारेर देखाएको क्षेत्र पनि भारतले लामै समयदेखि कब्जा गरेको छ। नेपालले त्यसको औपचारिक विरोध गर्नुबाहेक अरू थप केही गर्न सकेको छैन। भारतले धेरै ठाउँमा नेपाली सीमा अतिक्रमण गरेको छ, तर कालापानी, लिपुलेक र लिम्पिया धुरालाई भारतले आफ्नो आधिकारिक नक्सामा पारेर देखाएपछि विवाद पुनः चर्केको हो। सर्वदलीय बैठकको प्रारम्भ गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भारतले एकतर्फी रूपमा सार्वजनिक गरेको नक्साले नेपाली जनताको भावनामा चोट पुगेको बताउनुभयो। उहाँले सर्वदलीय बैठक आयोजना गर्नुको विषयमा प्रश्न पार्दै सीमा लगायतका विषयमा साझा धारणा बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। सर्वदलीय बैठकमा उपस्थित सबै राजनैतिक दलले भारतीय सीमा अतिक्रमणबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई कूटनीतिक पहल गर्न म्यान्डेट मात्रै दिएनन्, त्यसभन्दा बढी भारतीय अतिक्रमण विरुद्ध दलहरूबीच एकमत प्रकट भयो। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दल, पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, विषय विज्ञहरू सहभागी सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा समस्या समाधानका लागि बलियो सरकार र राष्ट्रिय सहमति कायम भएको बताउनुभयो। राष्ट्रिय सहमति र एकताको यो बलियो आधारमा सरकारले भारत सरकारसँग प्रभावकारी कूटनीतिक वार्ता अगाडि बढाउने प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले जानकारी दिनुभयो। कालापानी क्षेत्र लगायतका विषयमा सरकारले अघि बढाउने कदममा जिम्मेवार सबै पक्षबाट बलियो साथ र भरोसा पाएको भनी प्रधानमन्त्री ओलीले त्यसप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। मुलुकमा बलियो सरकार रहेको र यो राष्ट्रिय एकतालाई आधार बनाएर भारतसँग तत्काल वार्ता अगाडि बढाइने उहाँको भनाइ थियो। भारतसँग मित्रता सुदृढ गर्ने आफूहरूको चाहना रहेको भन्दै उहाँले कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, सबै राजनैतिक दल जानकार उपस्थित भएर सरकारलाई जुन प्रकारको आँट र भरोसा दिनुभएको छ, यसका लागि हामी धन्यवाद दिन चाहन्छौँ। सर्वदलीय बैठकको निष्कर्षका आधारमा सरकारले आन्तरिक छलफल गरी समस्या समाधानका लागि तत्काल पहल गर्ने परराष्ट्र मन्त्री ग्यावालीले जानकारी दिनुभयो। उहाँले नेपाल भारत सीमाका विषयमा नेपाल भारत संयुक्त सीमा कार्यदलले काम गरिरहेको छ भने परराष्ट्र सचिव स्तरीय संयन्त्रले पनि कालापानी र सुस्ताका विषयमा छलफल गरिरहेको जानकारी दिनुभयो। यस्तै दुई देशबीच सीमा लगायतका विषयमा परराष्ट्र मन्त्री स्तरमा संयुक्त आयोग समेत क्रियाशील रहेको जानकारी दिँदै उहाँले उक्त आयोगको केही समय पहिले बैठक समेत बसेको स्मरण गर्नुभयो। मन्त्री ग्यावाली सो संयन्त्र मार्फत दुई देशबीचका सीमा समस्याको विषयमा छलफल गर्न सकिने र आवश्यक पर्दा प्रधानमन्त्री आफ्नो भारतीय समकक्षीसँग वार्ता गर्न सक्ने बताउनुभयो। उहाँले कुन उपाय अवलम्बन गरेर अगाडि बढ्ने भन्नेबारे आन्तरिक छलफल गरी सरकारले आवश्यक पहल गर्ने उल्लेख गर्नुभयो। सर्वदलीय बैठकले विभिन्न स्थानमा नेपाली जनता राष्ट्रिय हितको पक्षमा उभिएकामा त्यसलाई ठूलो ऊर्जाको रूपमा लिँदै सबैलाई संयम हुन आग्रह समेत गर्नुभएको छ। केही दिन पहिले भारतले सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग आफ्नो भूभागमा समेटेपछि उत्पन्न परिस्थितिबारे सर्वदलीय सहमति खोज्ने उद्देश्यले प्रधानमन्त्री ओलीले आफ्नै सरकारी निवास बालुवाटारमा सर्वदलीय बैठकको आयोजना गर्नुभएको हो। बैठकमा सहभागी पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री एवं सीमा क्षेत्रका जानकारहरूले एकै स्वरमा कालापानी नेपालको रहेको र सरकारलाई ऐतिहासिक तथ्य र प्रमाणका आधारमा भारतसँग अविलम्ब संवाद गर्न सुझाव दिनुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कालापानी नेपालको भूमि हो भन्ने कुरामा कुनै विवाद नभएको बताउनुभयो। उहाँले भन्नुभयो, कालापानी क्षेत्रमा भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो। भारतीय सुरक्षा बल रहेको पश्चिमतर्फको महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। नेपालको भूभाग फिर्ता लिन सरकारले उच्च प्राथमिकता र कूटनीतिक प्रयत्न गर्नुपर्छ।
भारत नेपालको छिमेकी राष्ट्र हो। नेपालको तीनतिरको सिमाना भारतसँग जोडिएको छ। भारतीय र नेपाली बीच रोटी र बेटीको सम्बन्ध रहेको भनाई चर्चित छ। तथापि सानो छिमेकी मित्र राष्ट्रप्रतिको भारतको दादागिरी र जालसाजी कहीँ कतै मित्रतापूर्ण देखिँदैन। भारत सरकारले 6 दशकदेखि कालापानी आफ्नो भएको दावी गरिरहेको छ। कालापानी अतिक्रमणका लागि भारतले काली नदीको उद्गम स्थल नै नक्कली बनाएको छ। भारतले तुलसी न्युराङ अर्थात् कृत्रिम कालापानीमा कालीको कृत्रिम मुहान खडा गरेर अतिक्रमणलाई वैधानिकता दिने प्रयास गरेको छ। तुलसी न्युराङ भन्दा 6 किलोमिटर उत्तरमा पर्ने लिपुलेक कालीको उद्गम स्थल हो। भारतले कालापानी क्षेत्रमा कब्जा जमाउनुको खास कारण त्यहाँको भौगोलिक बनावट हो। त्यहाँ भएको समतल भूबनौटका कारण पनि भारतले आफ्नो भन्दै आएको छ। 2055 सालमा प्रकाशित एक म्यागजिनका अनुसार यदि भारत र चीन युद्ध भएमा चिनिया पैदल सेना अघि बढ्न सक्ने सबैभन्दा खतरनाक सामरिक नाका नै लिपुलेक तुलसी न्युराङ हो, किनकि चीनबाट भारतको नयाँ दिल्लीसम्मको सबैभन्दा छोटो दूरीको बाटो लिपुलेक कालापानी भएर जान्छ। कालापानी नेपाललाई फिर्ता दिएमा निरन्तर खतरा भइरहने निष्कर्ष भारतीय सैन्य रणनीतिकारहरूले निकालेको पाइन्छ। चिनिया आक्रमणको खतरा बढेपछि एक समय भारतले नाथुला भन्ज्याङमाथि पूर्ण कब्जा जमाउन पुरै सिक्किम निलेको थियो। अहिले उसको निमित्त लिपु भन्ज्याङ नाजुला भन्दा कैयौं गुणा महत्त्व भएको छ। सामरिक दृष्टिले मात्रै होइन, धार्मिक, व्यापारिक र पर्यटकीय दृष्टिकोणले पनि तुलसी न्युराङ कालापानी लिपु भन्ज्याङ बाटोको महत्त्व छ। तिब्बतको कैलाश पर्वत र मनसरोवर जाने तीर्थयात्री तथा तिब्बतको ताक्लाकोटमा व्यापार गर्न जाने व्यापारीहरूका लागि सबैभन्दा छोटो र सुलभ बाटो पनि यही हो। 2009 सालमा मातृका प्रसाद कोइराला सरकारको कार्यकालमा नेपाली सेनाको पुनर्संरचनाका लागि भारतबाट एउटा सैनिक मिसन नेपाल आएको थियो र पछि त्यही मिसन अन्तर्गत भारतीय सेनाहरू नेपालका 18वटा उत्तरी सीमा अर्थात् चीन तिब्बत सिमानामा तैनात गरिएका थिए। त्यस अन्तर्गत दार्चुला जिल्लाको टिङ्कर भन्ज्याङमा पनि भारतीय सेनाहरू आएर बसेका थिए। 1962मा चीन र भारतका बीच भएको सीमा युद्धका दौरान चिनिया सेनाद्वारा लखेटिएका भारतीय सेनाहरू पनि दार्चुला जिल्लाको टिङ्कर भन्ज्याङ नजिक आएर बसे। पञ्चायतकालमा कीर्तिनिधि विष्ट सरकारको कार्यकालमा उत्तरमा रहेका सम्पूर्ण चेक पोस्टहरू हटाउने कार्य भएको थियो, तर कालापानीबाट भारतीय सेनालाई हटाउने कार्य भएन। तत्कालीन व्यवस्थाले कालापानीमा भारतीय सेनाको उपस्थितिलाई मौन स्वीकृति दिएको पाइन्छ। पञ्चायतकालमा भारतसँग अनावश्यक उल्झनमा नफस्ने दृष्टिकोणले गर्दा यो विषयलाई त्यति महत्त्व दिइएन। झन्डै 70 वर्षदेखि भारतीय सेनाले कालापानीको तुलसी न्युराङ, नाभी, गुन्जी र छोटा कैलाश लगायतका ठाउँहरूमा सैनिक क्याम्प खडा गरेर कालापानी लिम्पियाधुरा क्षेत्र अतिक्रमण गरेर बसेका छन्। उक्त क्षेत्रभित्र कालापानी, लिपुलेक, तुलसी भन्ज्याङ, नाभी, डाडु, गुन्जी, नाभी र लिम्पियाधुरासम्मको झन्डै 37,000 हेक्टरसम्मको भूभाग पर्दछ। यति ठुलो भूभाग अतिक्रमण गरेर विदेशी सेनाले लामो समयसम्म कब्जा जमाएर बस्दा पनि नेपाली शासकहरू मौन छन्। कालापानीको अतिक्रमित क्षेत्रलाई वैधानिक बनाउन भारतले लगातार प्रयत्न गरिरहेको थियो। भारतले लगातार सन् 1856 देखि नै नेपालको पश्चिम सिमाना लिम्पियाधुरा होइन भन्ने पुष्टि गर्ने प्रयत्न गर्दै आइरहेको छ। सन् 1816मा नेपाल र ब्रिटिस इन्डियाका बीच भएको सुगौली सन्धिले नेपालको पश्चिम सिमाना महाकाली नदी तोकेको छ। सुगौली सन्धि अनुसार काली नदीदेखि पश्चिमको भूभागमा नेपालीको दाबी नलाग्ने प्रश्न छ, तर काली पूर्वको भूभाग नेपालको पर्दछ। कालापानी सम्बन्धी अहिलेको विवाद काली नदीदेखि पश्चिमको नभएर पूर्वको हो। यो विवादमा आफ्ना कुरालाई माथि पार्न भारतीय पक्षले काली नदीको वास्तविक उद्गमलाई ढाट्ने प्रयत्न गरिरहेको छ। काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो। हालसम्म उपलब्ध झन्डै 10वटा नक्साहरूले काली नदीको उद्गम स्थल लिम्पियाधुरा भनी उल्लेख गरेका छन्। त्यस क्षेत्रका गाउँहरूको मालपोत विक्रम सम्वत 1990सम्म बैतडी मालपोत कार्यालयमा बुझाइने गरिन्थ्यो। त्यसैगरी विक्रम सम्वत 2018 सालमा त्यहाँ जनगणना समेत भएको पाइन्छ। विक्रम सम्वत 1977, 1986, 87, 1998, 2009 र 2011मा समेत त्यहाँ जनगणना भएको छ। पञ्चायतकालमा गुन्जी गाउँका बासिन्दाहरू मध्येबाट उम्मेद्वार भई चुनावमा अध्यक्ष निर्वाचित भई काम गरेको पाइन्छ। 2055 साल असार 4 गते मात्र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले कालापानीमा भारतीय सेना बसेको र लिपुधुराबाट बगेर आउने खोला नै वास्तविक काली नदी भएको सरकारी धारणा पहिलो पटक प्रस्तुत गरे। सन् 1855 को अक्टोबरमा भारतको नापी विभागले पहिलो पटक बनाएको नक्सामा कालीको उद्गम लिम्पियाधुरा देखाए पनि सीमा नदी लिपुलेकबाट निस्कने खोला भनी देखाएको छ। भारतको नापी विभागले सन् 1877मा दोस्रो पटक र 1905मा तेस्रो पटक नक्सा प्रकाशित गर्यो, जसमा लिपुलेकबाट निस्कने खोलालाई सीमा नदी तोकेको छ, जुन गलत छ। सन् 1961मा नेपाल चीन बीच सीमाङ्कन गर्दा नेपालको पश्चिम र पूर्वी छेउमा नेपाल, भारत र चीन तीनवटै देशको भूभाग भेटिने ठाउँ भएकोले यस्तो ठाउँमा त्रिदेशीय बिन्दु कायम गर्न तीनवटै देशका प्रतिनिधि आवश्यक पर्ने भएको र त्यसबेला भारत चीनबीच सन् 1962मा घमासान युद्ध भएको कारण सम्बन्ध बिग्रेकोले भारत उपस्थित हुन सकेन र अहिलेसम्म पनि त्रिदेशीय सीमा बिन्दु कायम हुन सकेको छैन।